आजको यस भिडियोमा हामी हेर्नेछौँ टप 10 नेपाली लेडिज भ्लगर्सहरूलाई को को परेकी छिन् त टप 10 नेपाली लेडिज भ्लगर्सको लिस्टमा। सो यस भिडियोमा मैले उनीहरूको युट्युबबाट महिनाको कति कमाई हुन्छ भन्ने कुरा पनि स्पष्ट पारेको छु। साथीहरू, यस भिडियोमा मैले धेरै नै रिसर्च गरेर टप सब्सक्राइबर्सहरू भएकी फिमेल्स भ्लगर्सहरूलाई खोजेर भिडियोमा समावेश गरेको छु। सो को को परेकी छिन् त टप 10 फिमेल्स नेपाली भ्लगर्सको रूपमा। सो अब ढिला नगरिकन लागौं लिस्टतर्फ। नम्बर 10 आकृति ताम्राकर। 1 सेप्टेम्बर 2020 बाट युट्युब जर्नी सुरुवात गरेकी आकृतिको च्यानलमा अहिलेसम्ममा 24,000 सब्सक्राइबर्सहरू रहेका छन् र अहिलेसम्ममा 103 वटा भिडियोजहरू युट्युबमा राखेकी छिन्। साथीहरू, उनको च्यानल हेर्दा एकदमै डाउन चलिरहेको छ, त्यही पनि उनको च्यानलमा हालसम्ममा 1.5 मिलियन प्लस टोटल भ्युज ल्याउन सफल भएकी छिन्। सो उनको च्यानलमा लास्ट 28 डेजमा 5700 भन्नाले 5700 भ्युज मात्र आएको हुनाले मैले उहाँको च्यानलको कमाई देखाउन सकिनँ। सो अब लागौं नम्बर 9 तर्फ। नम्बर 9 मा छिन् अनुष्का थापा। 8 डिसेम्बर 2020 बाट युट्युब जर्नी स्टार्ट गरेकी अनुष्काको च्यानलमा हालसम्ममा 37K सब्सक्राइबर्सहरू रहेका छन्। उनले अहिलेसम्ममा 44 वटा भिडियोजहरू अपलोड गरिसकेकी छिन् र त्यसैगरी उनको च्यानलको एनालाइटिक्स हेर्दा उनले 1.5 मिलियन टोटल भ्युज ल्याउन सफल भएकी छिन्। त्यसैगरी उनको च्यानलमा लास्ट 28 डेजमा 70K views भन्नाले 70,000 भ्युज आएको हुनाले यस भ्युज अनुसार उनको इन्कम हेर्नु पर्दा उनले यस महिनामा मात्र लगभग 1500 उनको एडसेन्स अकाउन्टमा एड भएको हुनुपर्छ। सो त्यसैगरी फिमेल्स भ्लगर्सहरूको लिस्टमा कस कसको नाम छ त्यो त हामी हेर्ने नै छौँ। त्यो भन्दा पहिले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि हामी 50K सब्सक्राइबरको एकदमै नजिक पुगेको हुनाले फटाफट सब्सक्राइब बटन क्लिक गरिदिनु होला। नम्बर 8 सितास माझी। 21 नोभेम्बर 2020 बाट यस युट्युब च्यानलमा मोटो भ्लग्सहरू हाल्दै आएकी सितासमा तामाङको च्यानलमा 20 डिसेम्बर 2021 मा no number plate no mirror title राखेकी सितासमाले त्यो भिडियोदेखि अहिलेसम्म सितासमाजी भन्नाले यस युट्युब च्यानलमा कुनै पनि भिडियोजहरू राखेकी छैनन्। तर पनि उनले मात्र 43 वटा भिडियोजहरू राखेर 61K subscribers milestone achieve गरेकी छिन्। सो उनको च्यानलमा हालसम्ममा 2 मिलियन प्लस टोटल भ्युज रहेको छ। त्यही पनि उनको च्यानलमा लास्ट 28 डेजमा 3400 भ्युज आएको हुनाले आकृति जस्तै मैले उनको इन्कम रिभिल गर्न सकिनँ। नम्बर 7 सिमसङ भ्लग। 20 जुन 2019 बाट युट्युब जर्नी स्टार्ट गरेकी सिमसङ योन्जनले 64 वटा भिडियोजहरू राखेर 73K subscriber achieve गरेकी छिन्। उनको यस च्यानलमा हालसम्ममा टोटल भ्युज 3.9 मिलियन प्लस भ्युज ल्याउन सफल भएकी छिन्। त्यसैगरी उनको च्यानलमा लास्ट 28 डेजमा मात्र 39K views आएको हुनाले यस महिनामा स्याडली 800 को हाराहारीमा मात्र उनको एडसेन्समा पैसा एड भएको हुनुपर्छ। नम्बर 6 बेबो 2002। एकदमै इन्टरटेनिङको साथ भ्लगिङहरू गर्दै आएकी मुस्कान तामाङको च्यानलमा हालसम्ममा 83 वटा भिडियोजहरू हालेर 110K subscriber milestone achieve गर्न सफल भएकी छिन्। र त्यसैगरी उनको च्यानलमा टोटल भ्युज 11 मिलियन प्लस रहेको छ र उनले एक महिनामा कति पैसा कमाउँछिन् त यसको लागि त हामीले उनको च्यानलको एनालाइटिक्स नै हेर्नुपर्ने हुन्छ। सो उनको च्यानलको एनालाइटिक्स हेर्दाखेरि लास्ट 28 डेजमा 3.17 मिलियन भ्युज आएको हुनाले भन्नाले 31 लाख भ्युज आएको छ र त्यही भ्युजलाई मध्यनजर लगाई क्यालकुलेसन गर्दाखेरि उनले एक महिनामा 69,000 कमाउने गर्छिन्। त्यसैगरी अब लागौं टप 5 फिमेल भ्लगिङ युट्युबर तर्फ। Number 5 Angel Rai official. 9 November 2017 बाट यस युट्युब च्यानलमा म्युजिक भिडियो, च्यालेन्ज भिडियोज र प्राय भ्लगिङ गर्दै आएकी the cartoon crew dance studio member Angel राईको च्यानलमा हाल 1,19,000 सब्सक्राइबरहरू रहेका छन्। उनले अहिलेसम्ममा यस च्यानलमा 124 वटा भिडियोजहरू अपलोड गरिसकेकी छिन्। त्यसैगरी उनको च्यानलमा अहिलेसम्ममा टोटल भ्युज 12 मिलियन प्लस आइसकेको छ र त्यसैगरी लास्ट 28 डेजमा 268K views आएको हुनाले लगभग उनले यस महिनामा 5800 कमाएकी हुनुपर्छ।
अब त्यसै गरी लागौँ नम्बर 4 तर्फ। नम्बर 4 अलिसा खड्की। 18 मे 2021बाट यस युट्युब च्यानलमा काम गर्दै आएकी अलिसा खड्कीको च्यानलमा हालसम्ममा 1,68,000 सब्सक्राइबरहरू रहेका छन् भने उनले अहिलेसम्ममा मात्र 33वटा भिडियोजहरू अपलोड गरिसकेकी छिन् र उनको च्यानलमा अहिलेसम्ममा टोटल भ्युज 6 मिलियन प्लस रहेको छ। त्यसै गरी उनले यस महिनामा कति पैसा कमाएकी छिन् त यो कुरा जान्न त हामीले लास्ट 28 डेजकै भ्युज हेर्नुपर्ने हुन्छ। सो उनको लास्ट 28 डेजको भ्युज हेर्नु पर्दाखेरि उनको च्यानलमा 4,18,000 भ्युज आएको छ र त्यही भ्युजलाई मध्यनजर लगाई क्यालकुलेसन गर्दाखेरि उनले यस महिनामा लगभग 9000 कमाएकी छिन्। नम्बर 3 सभ्या राइड। साथीहरू, मैले तपाईहरुलाई सभ्या केसीको परिचय दिइराख्नु पर्दैन जस्तो लाग्छ, किनकि तपाईहरु मध्ये सबैले उनलाई चिन्नुहुन्छ होला। उनी अलरेडी धेरै नै पपुलर छिन्। उनको च्यानलमा हाल 1,95,000 सब्स्क्राइबरहरू रहेका छन्। उनको यो नयाँ च्यानल 19 जनवरी 2022बाट पुनः यस च्यानलमा भिडियोजहरू हाल्दै आएकी सभ्या केसीको च्यानलमा मात्र 89वटा भिडियोजहरू रहेको छ। उनको च्यानलमा अहिलेसम्ममा टोटल भ्युज 11 मिलियन प्लस रहेको छ। त्यसैगरी उनले लास्ट 28 डेजमा 1.48 मिलियन प्लस भ्युज ल्याउन सफल भएकी हुनाले उनले एक महिनामा 32,000 कमाएकी छिन्। नम्बर 2 it's me Muskan. 8 December 2018बाट YouTube journey start गर्दै आएकी मुस्कानको च्यानलमा 2,13,000 सब्सक्राइबर बेस रहेको छन् भने उनले 287वटा भिडियोजहरू अपलोड गरिसकेकी छिन्। त्यसैगरी टोटल भ्युजको कुरा गर्नुपर्दाखेरि उनको च्यानलमा 30 मिलियन प्लस टोटल भ्युज रहेको छ। उनको च्यानलमा लास्ट 28 डेजमा 9,50,000 भ्युज आएको हुनाले मेरो क्यालकुलेसन अनुसार उनले एक महिनामा 20,000 रुपियाँ कमाएकी छिन्। नम्बर 1 सुरक्षा केसी अफिसियल। साथीहरू, तपाईहरुमध्ये प्रायजसो सुरक्षा केसीलाई त सबैले नै चिन्नुहुन्छ होला। सो उहाँ चाहिँ फिमेल भ्लगिङ च्यानलहरू मध्ये सबैभन्दा बढी सब्सक्राइबर भएकी लेडी भ्लगर हुन्। उनले मात्र 81वटा भिडियोजहरू राखेर 3,66,000 सब्सक्राइबर माइलस्टोन अचिभ गरेकी छिन्। त्यसैगरी उनको च्यानलमा 22 मिलियन प्लस टोटल भ्युज रहेको छ। उनको च्यानलमा लास्ट 28 डेजमा 5,96,000 भ्युज आएको हुनाले उनले यस महिनामा लगभग मात्र 13,000 रुपियाँ कमाएकी छिन्। सो गाइज, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र हामी 50K सब्सक्राइबरको एकदमै नजिक भएकोले सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सो आजको भिडियोमा यति नै, bye.
Bye bye, tata, good bye, गया।